लामो विवाद र अप्रत्यक्ष आरोप प्रत्यारोपपछि काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलबीच अन्तत भेट भयो र कुराकानी पनि भएको छ। हिजो बुधबार बालेनले उपमेयर सुनिता र वडाध्यक्षहरूलाई बोलाएर छलफल गरेका छन्। मेयरका स्वकीय सचिव भूपदेव शाहका अनुसार यो भेटवार्ता बालेनकै पहलमा भएको र यसमा कार्यपालिका बैठक, नगरसभा, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीका विषयमा कुराकानी भएको छ। यो भेटले लामो समयदेखि ठप्प जस्तै बनेको काठमाडौं महानगरको गतिरोध अन्त्य गर्ने अपेक्षा गरिएको छ। पुसियता महानगरको प्रशासनिक नेतृत्व सम्बन्धी विवादले बालेन र सुनिता बीचको सम्बन्धमा चिसोपन ल्याएको थियो। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा हाजिर गर्न दिने कि नदिने भन्ने विवादपछि मेयर र उपमेयर बीच न बोलचाल थियो न त नियमित बैठकहरू नै भएका थिए। मेयर बालेन महानगर कार्यालय जान समेत छोडेका थिए। उपमेयर सुनिता भने वडाध्यक्ष, विभागीय प्रमुखहरू र प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग आन्तरिक छलफलमै सक्रिय थिए। उपमेयर र केही वडाध्यक्षहरूले कार्यपालिका र नगरसभा बैठक बोलाउन बारम्बार माग गर्दा पनि मेयर बालेन इग्नोर गरेर बसेपछि असन्तुष्टि सार्वजनिक रूपमै चुलिएको थियो। जेठ 28 गतेको छलफलमा उपमेयर डंगोल, प्रवक्ता नवीन मानन्धर, वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली र वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोल सहभागी थिए। एकजना सहभागीका अनुसार छलफल सुरुमा सामूहिक रूपमा भएको थियो भने पछि मेयर र उपमेयरबीच 1-to-1 वार्ता पनि भएको थियो। उपमेयर सुनिताले पुरानै धारणा दोहोर्याउँदै विवाद र अन्य समस्याको समाधान बैठक छलेर होइन, सामना गरेर मात्र सम्भव हुने बताएकी थिइन्। मेयर बालेनले पनि महानगरमा आफूले डेडलक नचाहेको, बरु परिस्थिति यस्तो बनाउन अरूको पनि भूमिका रहेको बताएका थिए। उनले असार 15 भित्रै बजेट सार्वजनिक गर्ने बताउँदै त्यसका लागि आवश्यक प्रक्रिया तत्काल सुरु गर्ने आश्वासन दिएका छन्। भेटमा कार्यपालिका र नगरसभा बैठक तयारीका लागि नियमित छलफल जारी राख्ने सहमति भएको प्रवक्ता नवीन मानन्धरले बताएका छन्। पुरानो बस पार्कमा ठडिएको काठमाडौं टावरको नक्सा सम्बन्धी विवादमा मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बिदामा राखेर छानबिन समिति बनाएपछि उपमेयर र वडाध्यक्षहरू बिच्किएका थिए। यो विवादमा बालेनले आफ्ना कमजोरी तथा आफू निकटका व्यक्तिको बचाउ गरेर सबै दोष गुरागाईलाई थोपर्न खोजेको उनीहरूको आरोप थियो। यो विवाद सुरु भएपछि बालेन र सुनिता 3 महिना अघि एक विभागीय बैठकमा सँगै देखिएका थिए। त्यसयता उनीहरूबीच बोलचालै ठप्प जस्तो थियो। नेतृत्वबीच अविश्वास बढ्दा गत मङ्गलबारसम्म नगरसभाको वार्षिक बजेट प्रस्तुतिको तयारीमा ठूलो अनिश्चितता र अन्यल देखिएको थियो। 3 महिनापछि संवाद सुरु भएसँगै अब थाँतीमा रहेका योजनाहरूले गति पाउने अपेक्षा गरिएको छ। पुसमा उब्जिएको किचलो समाधान भइसकेको छैन। यसलाई तत्कालका लागि थाँती राखेर बजेट ल्याउने विषयमा सहमति भएको प्रवक्ता मानन्धर बताउँछन्। बैठककै सन्दर्भमा हामीले मानन्धरलाई सोध्यौँ, प्रमुख प्रशासकीय अधिकृतको विषयमा केही कुरा भएन? उनले अहिले बजेट ल्याउनु पर्ने अवस्था रहेकाले अरू कुरा नभएको जानकारी दिए। फेरि हामीले सोध्यौँ, आगामी बैठकमा प्रमुख प्रशासकीय अधिकृत देखिनुहुन्छ कि देखिनुहुन्न त त्यसो भए? उनले यसको ग्यारेन्टी आफूले लिन नसक्ने बताए। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले प्रमुख प्रशासकीय अधिकृतको विषयमा पछि जानकारी गराउने बताए। दुवै पक्षको कुरा सुन्दा विगतदेखिका विवाद असहमति अहिलेलाई स्थगित गरेर बजेट ल्याउने विषयमा केन्द्रित हुने सहमति भएको बुझिन्छ। आगामी बैठकमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई हुन्छन् वा हुँदैनन् भन्ने विषय अनिश्चित जस्तै छ, किनकि मेयर बालेनले उनलाई महानगरमा स्वीकारेकै छैनन्। गएको पुस महिनादेखि चुलिएको आन्तरिक विवादको जरो काठमाडौं टावरको नक्सा स्वीकृतिमा भएको अनियमितता र त्यसपछि सुरु भएको सङ्घर्ष नै हो। यसैमा जोडिएका छन् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई। नक्सा स्वीकृत गर्दा अनियमितता गरेको आशंकामा मेयर बालेनले उनलाई जबरजस्ती बिदामा राखेर छानबिन समिति बनाएका थिए, जबकि नक्सा स्वीकृतिमा मेयर बालेन स्वयंले तोक लगाएका छन्। छानबिन नटुङ्गिँदै उनलाई हटाउन सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गर्दा मन्त्रालयले प्रक्रियालाई नै अवैधानिक मान्दै सरुवा गर्न अस्वीकार गरेको थियो। छानबिन समितिले प्रतिवेदन समेत बुझाउन नसकेपछि बालेनले नै त्यो समिति फेरि विघटन गरिदिएका थिए। त्यसपछि विभागीय प्रमुखको सिफारिसमा गुरागाईमाथि कारबाहीको प्रयास गरियो, तर त्यो पनि मन्त्रालयले व्यक्तिगत रिसिबी ठहर गर्दै गुरागाईलाई फेरि कार्यभार सम्हाल्न निर्देशन दियो। यता उपमेयर सुनिता डंगोल र केही वडा अध्यक्षले भने बालेनले गुरागाईलाई मात्र दोष थोपरेर आफ्नो टिमका शङ्कास्पद पात्र जोगाएको आरोप लगाए। गुरागाईलाई मात्र होइन, सबै पक्षको निष्पक्ष छानबिन हुनुपर्ने उनीहरूको माग थियो। गुरागाई प्रकरणमा उपमेयर सुनिताले सार्वजनिक रूपमै मेयरको आलोचना गर्दै भनेकी थिइन्, शङ्कास्पद व्यक्तिहरूलाई जोगाएर एउटा व्यक्तिलाई मात्र दोष थोपर्न मिल्दैन।
मन्त्रालयको निर्देशनपछि काठमाडौं महानगर प्रवेश गर्दा बालेनले गुरागाईलाई रोक्ने प्रयास पनि गरेका थिए। बालेनकै आदेशमा महानगर प्रहरीले प्रवेश रोक्न खोजे पनि वडाध्यक्ष र कर्मचारीहरूले गुरागाईलाई सुरक्षा दिएर कार्यालयमा भित्र्याएका थिए। त्यसबेला नगर प्रहरीको व्यवहारलाई अभद्र ठहर गर्दै गुरागाईले महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई सुरुमा स्पष्टीकरण सोधे अनि 6 महिनाका लागि निलम्बन गरिदिएका छन्। यता मेयर बालेनले पनि प्रवक्ता नवीन मानन्धरलाई स्पष्टीकरण सोधेपछि आन्तरिक तनाव झनै गहिरिएको थियो। महानगरको यही आन्तरिक टकरावका कारण ठूला योजना मात्र होइन, ससाना कामहरू पनि थन्किएका छन्। यसको प्रत्यक्ष असर जनतालाई परेको छ। संवैधानिक रूपमा स्थानीय तहले असार 15 भित्र बजेट पारित गर्नै पर्ने बाध्यता छ। तर काठमाडौं महानगरपालिकामा 6 महिनादेखि कार्यपालिका बैठक नै बस्न सकेको छैन। कार्यपालिका नबसी नीति तथा कार्यक्रम आउन सक्दैन र नीति नआउँदा बजेट निर्माणको आधार तय हुने कुरै भएन। हालसम्म न त बजेट निर्माणका प्राथमिकता निर्धारण भएका छन्, न त मेयर नेतृत्वको सीमा निर्धारण समिति बैठक नै बस्न सकेको छ। जबकि अघिल्लो वर्ष यति बेला बजेटको मस्यौदा नै तयार भइसकेको थियो। बजेट म्याद नजिकिँदै गर्दा उपमेयर र वडाध्यक्षहरूले मेयर बालेनलाई बैठक राख्न दबाब दिँदै आएका थिए। यही जेठ 14 गतेको कुरा गर्ने हो भने 150 भन्दा बढी नगरसभा सदस्यहरू अनौपचारिक रूपमा भेला भए र कार्यपालिका र नगरसभा तत्काल बोलाउन मेयरसँग माग गरे। यसअघि नै कार्यपालिकाका 42 मध्ये 41 जना सदस्य अनौपचारिक रूपमा जुटेर मेयरको ध्यानाकर्षण गराएका थिए। चैत 10 गते नेपाली काङ्ग्रेसबाट निर्वाचित 18 वडा अध्यक्षसहित 5 जना कार्यपालिका सदस्यहरूले सिधै मेयर बालेनलाई भेटेरै बैठक बोलाउन आग्रह गरेका थिए। चैत 21 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय प्रवेश गरेपछि उपमेयर सुनिता डङ्गोलको अध्यक्षतामा अनौपचारिक बैठक बसेको थियो। त्यो बैठकले कार्यपालिका बैठक बोलाउन मेयरलाई आग्रह गर्ने निर्णय गरेको थियो। जेठ 28 अर्थात् हिजो बुधबारको छलफल र सहमतिले असार 15 भित्रै बजेट ल्याउन सहज वातावरण बनिरहेको मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले बताएका छन्। उनका अनुसार मेयर बालेनले असार पहिलो साता नै कार्यपालिका र नगरसभा बैठक बोलाउनेछन्। त्यसपछि छलफल र बाँकी प्रक्रिया अगाडि बढाउने तयारी बालेनको सचिवालयले गरेको छ।
शिलापत्र।